सबैलाई जय मसीह। असल अगुवाको बारेमा परमेश्वरले यर्मिया अगमवक्तालाई भन्नुभयो। जब हामी यर्मिया 3:15 पढ्छौँ, उहाँले यसरी भन्नुभयो, म मेरो हृदयको गोठालो तिमीहरूलाई दिनेछु अनि त्यो गोठालोले चाहिँ समझ र ज्ञानद्वारा तिमीहरूलाई खुवाउनेछ। They will feed you with the knowledge and with the understanding. तर आज म देख्ने गर्ने गर्दछु असल अगुवाहरू धेरै मण्डलीमा पाउने गर्ने गर्दैनौँ है। बाइबलले यसरी भन्दैन कि असल अगुवाले चाहिँ कि पुलपिटमा आउने बित्तिकै अरूको कुरा गर्नेछ, अरूको निन्दा गर्नेछ, आफैले आफैलाई म असल अगुवा हो भनेर प्रुभ गर्नेछ भनेर भन्दैन। तर तपाईँले देख्नुहुँदछ कि यर्मिया 3:15 असल अगुवा म हृदयको अगुवा ती व्यक्तिहरूलाई दिनेछु, ती व्यक्तिहरूले आफ्नो भेडालाई समझ र ज्ञानले खुवाउने काम गर्ने गर्दछ। तपाईँले भजन सङ्ग्रह 23:2 पदमा पनि पढ्नुहुन्छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, 1 पद 2 पदले भन्दछ, उहाँले मलाई हरियो खर्कामा चराउनु हुनेछ र उहाँले मलाई सुखचैनको पानी लिएर डोर्याउनु हुनेछ। तर आजको मण्डलीमा देख्ने गर्ने गर्दछौँ पास्टरहरूले पुलपिटलाई प्रयोग चाहिँ आफैले आफैलाई म खतरा हुँ, म राम्रो हुँ, म मात्रै खतरा प्रचारक हुँ भन्न प्रुभ गर्नका लागिलाई दिइरहेको छ। तर असल अगुवा जो परमेश्वरको हृदयको व्यक्ति हो नि, त्यो व्यक्तिले के गर्नेछ? उसले सबै कुरा गर्नेछ, तर आफ्नो मण्डलीको भेडाहरूको भलाइको लागिलाई गर्नेछ, भेडाहरूलाई खुवाउने काम गर्ने गर्दछ। पास्टर को हुँ भनेर कहिले पनि घमण्ड गर्दैन, उसकोमा कतिको रेभुलेसन छ त्यो कुरोहरूमा घमण्ड गर्दैन। अर्को भाषाले भन्यो भने मेरो शिक्षा राइट, मेरो मण्डली राइट, मेरो मात्रै के अरे प्याटर्न राइट। तर म तपाईँलाई बताउन चाहन्छु, तपाईँले प्रुभ गर्नु पर्दैन अरूलाई, तपाईँको आफ्नो भेडालाई, आफ्नो मण्डलीको विश्वासीहरूलाई खुवाउने काम तपाईँले गर्नुपर्दछ। के खुवाउनुपर्छ? ज्ञान। तर हामी देख्ने गर्ने गर्दछौँ आज पुलपिटबाट पोइजन भरिदिएको छ अरूको अगुवाहरूको विरुद्धमा। अहिले त एउटा ट्रेन्ड चलेको छ है, हाम्रो सिनियरहरूले केही जान्दैन, हाम्रो सिनियरहरूलाई के अरे प्रचारै गर्नु आउँदैन। तर तपाईँलाई थाहा छ असल अगुवाको काम अरूलाई दोस्याउने होइन, अरूले के जान्दैन त्यो होइन। असल अगुवाको काम के हो थाहा छ? आफ्नो भेडाहरूलाई ज्ञान र समझदारीद्वारा चाहिँ खुवाउने काम चाहिँ असल अगुवाले गर्नुपर्दछ। असल अगुवाले जहिले पनि आफ्नो मण्डलीको हेरचाह गर्ने गर्दछ। उसले कहिले प्रुभ गर्दैन कि म ग्रेटेस्ट प्रिचर हुँ भनेर, कहिले पनि प्रुभ गर्दैन। मैले एउटा नोटिस गरेको है, त्यो चाहिँ कुरो के हो त भन्दा मेगा चर्चको पास्टरहरूलाई म पनि फलो गर्ने गर्दछु। तर मेगा चर्चको पास्टरहरूले कहिले पनि म राइट हुँ, म सही हुँ, मैले लगाएको ड्रेस राम्रो, मैले उभिएको मेरो प्रचारको शैली राम्रो कहिले प्रुभ गर्दैन। उहाँहरूले के गर्नुहुन्छ? आफ्नो भेडाहरूलाई खुवाउने कामहरू गर्नुहुन्छ। ती व्यक्तिहरूले सेमिनार राख्दछ आफ्नो अभिषेक देखाउनका लागि होइन, तर भेडाहरूलाई खुवाउनुका लागि राख्ने गर्ने। पुलपिट चाहिँ यस्तो जग्गा होइन जहाँ चाहिँ तपाईँलाई प्रुभ गर्ने। पुलपिट यस्तो जग्गा हो जहाँ तपाईँले आफ्नो भेडाहरूलाई खुवाउनका लागि प्रयोग गर्नुपर्दछ। एकजना प्रभुको दासले यसरी भनेको सुनेको छु, pulpit is the place from where you can pull the people from pit. है, पुलपिट चाहिँ यस्तो जग्गा हो जहाँ चाहिँ खाडलमा परेको मान्छेहरूलाई तपाईँको पुलपिटको हातबाट चाहिँ निकाल्ने काम गर्नुपर्दछ। बिराममा छ, रोगमा छ, चिन्तामा छ, डिप्रेसनमा छ, डिस्करेजमेन्टमा छ, डिसएपोइन्टमेन्ट छ, मानिसहरूको विभिन्न हेल्थ इस्युहरू छ, फ्यामिली प्रब्लमहरू छ, कतै न कतै वर्क जबको ओभरलोडेड टेन्सन छ। तर असल अगुवाको काम के हो? असल अगुवाको काम चाहिँ तपाईँ र म चाहिँ पुलपिटबाट पिटमा परेको, त्यो खाडलमा परेको मान्छेलाई पुल गरेर बाहिर निकाल्ने। यस कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहँदछु, मैले एकजना पास्टरको बारेमा पढेको थिएँ। एकजना पास्टरको बारेमा पढ्दाखेरि उहाँले के भन्नुभयो भने अचानक उहाँ बिरामी पर्नुभयो, तर नेक्स्ट डे उहाँ प्रचार गर्नका लागि जानुपर्ने थियो। तर त्यो समयमा उहाँले बेडमा सोचेर भन्नुभयो, अब त प्रभुले काम गर्दैन होला, किनभने अब म त यहाँ बेडमा छु, प्रभुले मद्वारा मात्रै काम गर्नुहुँदछ। अनि प्रभुले उहाँलाई एउटा कुरा भन्नुभयो, छोरा यो संसारमा तँ मात्रै छैनस्, यो संसारमा धेरै तँ जस्तोहरू छ। अनि एकजना व्यक्ति उहाँ गएर प्रचार गर्नु, यस्तो प्रभुको काम भयो। मैले भन्न चाहेको के हो, मेरो जवान मित्रहरू, म तपाईँलाई यो कुरा बताउन चाहँदछु, तपाईँ मात्रै संसारमा एक हुनुहुन्न, म मात्रै संसारमा एक छैन। प्रभुले एकजनाबाट मात्रै काम गर्ने थियो भने अहिलेसम्म प्रभुले पावल या पत्रुसलाई राखिराख्नुहुन्थ्यो, तर प्रभुले जहिले पनि समूहद्वारा काम गर्नुहुँदछ। त मेरो जवान अगुवाहरू, मेरो सिनियर लिडरहरूलाई पनि मेरो यो आग्रह छ है, असल अगुवाको चिन्ह या परिचय चाहिँ ऊ कतिको स्मार्ट छ, ऊ कतिको खतरा प्रचारक, ऊ कति देशमा गएर ऊ प्रचार गरेको छ, यो होइन। आफ्नो अगुवा एउटा असल गोठालो जो प्रभुको हृदयबाट निस्केको असल गोठालो को, जसले आफ्नो भेडाहरूलाई, जसले आफ्नो चर्चको मेम्बरहरूलाई ती व्यक्तिहरूले ज्ञान र बुद्धि र सामर्थ र प्रभुको वचनबाट खुवाउने काम गर्ने गर्दछ है। कि म तपाईँलाई बताउन चाहन्छु, आफ्नो अगुवा भेडाहरूलाई किन खुवाउने? किनभने यी भेडाहरू नै हुन् जसले तपाईँलाई दुध दिनुपर्छ, यी भेडाहरू नै हुन् जसले तपाईँको मण्डलीको दर्शनलाई पुरा गर्नको लागि कन्ट्रिब्युट गर्नुपर्दछ, अनि यी भेडाहरू नै हुन् कि तपाईँको मण्डलीमा दशमांश र भेटी ल्याएर मण्डलीको दर्शनलाई अगाडि बढाउने। के तपाईँ असल गोठालो हुनुहुन्छ प्रभुको हृदयबाट? यदि हुनुहुन्छ भने तपाईँ आफ्नो लोकल मण्डलीलाई, आफ्नो लोकल चर्चलाई, आफ्नो लोकल भेडालाई तपाईँले के गर्नुहोस्, खुवाउने काम गर्नु। 2016मा प्रभुले मलाई भन्नुभयो, विनय, तैँले आफ्नो मण्डलीलाई धेरै छोडेर नजा। इङ्ल्यान्डमा थिएँ म, अनि मैले त्यो दिनदेखि प्रभुलाई प्रतिज्ञा गरेँ, प्रभु म एक हप्ता अरू मण्डलीमा गएर प्रचार गरेँ भने पनि अर्को हप्ता म टुप्लुकै आफ्नो मण्डलीमा आउँछु। किनभने असल अगुवाले नि कहिले पनि दोस्रो गोठालोको बारेमा कुरा गर्दैन। दोस्रो गोठालोले यो लगाए, त्यो ढ्यान भयो, यो भएन, त्यो भएन। तर बाइबलले के भन्छ, भजन सङ्ग्रह 23:2 पदले, अब परमप्रभु मेरो गोठालो हुनुहुन्छ, गोठालोले के गर्छ, हरियो चौरमा लाने। तपाईँको मण्डलीले पनि हरियो चौरमा लानुहोस् न, सुकचेनको पानी लिएर लानुहोस् न। पुलपिट तपाईँको यस्तो जग्गा होइन जहाँ अर्को अगुवाहरूको, अर्को चर्चको विश्वासीहरूको विरुद्धमा कुरा गरेर त्यो आफ्नो भेडाहरूको माइन्डमा पोइजन गर्ने होइन। म तपाईँहरूलाई यो उत्साह गर्न चाहँदछु, मेरो जवान भाइ बहिनीहरू, मित्रहरू जो प्रभुले महान रूपले चलाइरहनु भएको छ, तपाईँको पुलपिट पिटमा परेको मान्छेहरूलाई पुल अप गर्नको लागि प्रयोग गर्नुहोस्। तपाईँको पुलपिटको समय तपाईँको आफ्नो भेडाहरूलाई खुवाउनका लागि प्रयोग गर्नुहोस्, न कि अरू अगुवाहरूको विरुद्धमा बोल्ने, अरूले प्रचार गरेको कुरोहरूलाई टिप्पणी गर्ने, अर्काको विरोध गर्ने, अर्काको निन्दा गर्ने पटक्कै पनि यो ठाउँ होइन। असल अगुवाले के गर्नेछ, आफ्नो भेडालाई खुवाउने गर्दछ। तपाईँ असल अगुवा हुनुहुन्छ, परिचय दिनुहोस्, प्रभुलाई प्रुभ गर्नुहोस्। प्रुभ कसरी गर्ने? आफ्नो भेडालाई मात्रै खुवाउनु। मैले जिन्दगीमा पुलपिटबाट नगरेको काम चाहिँ के हो? अरू अगुवाको विरुद्धमा म मेरो पुलपिटबाट कहिले पनि प्रयोग गर्दिनँ। किन? किनभने पुलपिट चाहिँ मेरो भेडाहरूलाई खुवाउनका लागिलाई, मण्डलीको सदस्यलाई खुवाउनका लागिलाई एउटा भाँडा जस्तो हो। अनि यो भाँडामा चाहिँ अर्को कुकको कुरा गरिँदैन, त्यो भाँडाबाट पस्केर अरूलाई दिने गर्छ। अरूको विषयमा कुरा गर्नुभन्दा पनि तपाईँ आफ्नो भेडाहरूलाई, आफ्नो घरको सदस्य, आफ्नो मण्डलीलाई खुवाउने काम गर्नुहोस्। प्रभुले तपाईँ सबैलाई आशिष दिएका हुन्। असल अगुवा बनिनुहोस्, असल गोठालो बनिनुहोस्। कसरी? जब तपाईँ आफ्नो भेडालाई समझदारी र ज्ञानद्वारा खुवाउनुहुन्छ। प्रभुले तपाईँ सबैलाई आशिष दिएका हुन्। जय मसीह।